राष्टिय स्वतन्त्र पार्टीलाई जसरी ८४ दिनसम्म जेलमा राखेको थियो, त्यसरी नै केपी शर्मा ओलीलाई पनि कारवाही गर्नुपर्छ भनेर हिजो संसदमा माग भएको छ। राजेन्द्र लिङ्गदेनले भनेका छन् कि केपी शर्मा ओलीलाई पनि ८४ दिनसम्म अरू नेता, केपी शर्मा ओली, अरू भ्रष्टाचारी नेताहरू, अरू काण्ड भएका नेताहरू पनि यसरी नै जेल हाल्नुपर्छ भनेर सांसदमा आवाज उठाएका छन्। त्यसै गरी सीके राउतले पनि अदालतमा न्यायाधीशले फैसला गर्नुभन्दा अगाडि सरकारलाई फोन गर्छ भनेर पनि भनेका छन्। यो विषयमा पनि आजको श्रृङ्खलामा हामी चर्चा परिचर्चा बहस गर्नेछौँ। र त्यसै गरी केपी शर्मा ओलीले मैले गरेको काम रोक्दैन, म एकचोटि गर्छु, गरेको काम म नसकाइकन छोड्दै छोड्दैन भनेका छन्। यो विषय पनि चर्चाको विषय बन्नेछ। आउनुहोस् यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, पछिल्लो समय राजनीतिक अवस्था यति लथालिङ्ग भएको छ कि कसैले कुरै नगरौँ। हाम्रो देशको राजनीति कस्तो छ भन्दा अहिले लाज मान्नुपर्ने हो। हामीले भन्दा पनि हाम्रा देशका नेताहरूले लाज मान्नुपर्ने हो। लाज बचाएर पनि आफू हिँडिरहेका छन्, खुलेआम हिँडिरहेका छन्। आफूभन्दा नाना दलका नेताहरू र आफूभन्दा लोकप्रिय नेताहरूलाई अहिले भने हेप्ने चेप्नेदेखि लिएर जेल कोच्नेदेखिसम्म अहिले योजना बनाइरहेका छन्। हिजो मात्रै भएको हिउँदे अधिवेशनमा ठिक एक महिनापछि हिउँदे अधिवेशन भयो। पुसको 15 गतेमा नै हिउँदे अधिवेशन सुरु हुनुपर्ने हो, तर माघ 18 गते एक महिनाभन्दा बढी दिनपछि हिउँदे अधिवेशन सुरु भएको छ। यो हिउँदे अधिवेशन यति धेरै कसरी रोकियो? यति धेरै लापरवाही सरकारको। यो सरकारले त गर्नु नगर्नु गरिहाल्यो, तर आफ्नो सरकार भइरहँदा आफूले केही कार्यक्रम हुँदा, आफ्नो कुनै कार्यक्रम हुँदा, आफूलाई फाइदा गर्ने कार्यक्रममा आफू जाने, यता हिउँदे अधिवेशन भने अहिले यति ढिलो गर्ने भनेर सांसदमा धेरै विपक्षी दलका नेताहरू पनि आवाज उठाइरहेका छन्। यो सँगै हिजो भएको राजसभा सहितका विपक्षी दलका नेताहरूले यस्तो भनेका छन् कि राष्टिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले जुन ८४ दिनसम्म हिरासतमा राखिएको थियो, त्यो केपी शर्मा ओली लगायतका अन्य आर्जोना जुन कम्बोडिया काण्डदेखि लिएर गिरीबन्दुक एन्सेल काण्डदेखि लिएर जुन वाइडबडी काण्डसम्मका जुन बालुवाटार काण्डमा मुछिएका नेताहरू छन्, ती नेताहरू यति दिनसम्म न्यायालयलाई सघाउँछन्, अनुसन्धान गर्नको लागि यति दिन ८४ दिनसम्म थुनामा बसेर सघाउँछन्, सघाउन सक्छन् भनेर राजेन्द्र लिङ्गदेनले भनेका छन्। हेर्नुहोस् त, यस्तोसम्म क्रियाकलाप गरिरहेका छन् कि नेताहरूले अब त लाज मान्नै पर्ने कुरा हो। हिजो सांसदमा उथलपुथल भयो। सांसद बैठक पहिलो बैठकमा नै 15 मिनटसम्म बोल्न दिनुहोस् भन्दै आपतकालीन समय माग्दाखेरि राजसभाका नेताहरूले, तर सभामुखले दिँदै दिएन, म दिँदै दिन्न, आदेश समेत दिनुभयो, दिँदै दिएन। त्यसपछि राजसभाका नेताहरू बाहिर निस्के, 15 मिनट विरोध गरेर बाहिर निस्के र त्यसपछि अझ 15 मिनट भएपछि उनी अझ संसदमा उपस्थित भए र आफ्नो कुराहरू मन्तव्यहरू राखे। स्वर्णिम वाग्ले सहितका नेताहरू बोले र अब अर्को बैठक चाहिँ माघ 24 गतेका लागि बोलाएको छ। माघ 24 गते दोस्रो अधिवेशन बैठक सुरु हुनेछ र यति बेला जनमत पार्टीका सभापति सीके राउतले पनि रबि लामिछानेको बारेमा बोलेका छन्, विषयमा बोलेका छन्। के भनेका छन् भने अदालतमा कुनै पनि न्यायाधीशले फैसला गर्नुभन्दा अगाडि एकचोटि सरकारलाई फोन गर्छन् या सरकारको फोन आउँछ कि भनेर कुरिरहन्छन्। सरकारले जे भन्छ, जति लाख धरौटी भन्छ, जति जे भन्छ त्यही नै न्यायाधीशले फैसला गर्छ भनेर पनि धेरैले सीके राउतले भनेका छन्। सीके राउतले हिजो मन्तव्य राख्दै राजसभाका सभापति रबि लामिछाने केन्द्रित गर्दै यस्तो भनेका हुन्, अदालतमा जुन फैसला कुर्छ, फैसला दिन्छ अदालत न्यायाधीशले, त्यो सरकारको फोन कुर्छ, त्यसपछि फैसला गर्छ भनेर पनि भनिरहेका छन्। सीके राउतले भनेका हुन्, त्यो मान्छेलाई पूर्वपक्षकाले थुनामा पठाउनुपर्छ कि धरौटीमा छाड्नुपर्छ कि तारिकमा छाड्नुपर्छ कि कति दिन अझ हिरासतमा बसाल्ने हो कि भन्ने कुरा चाहिँ सरकारको फोन कुरेर न्यायाधीशले फैसला गर्छन् भनेर सीके राउतले भनिरहेका छन्, भनेका पनि छन्। हेर्नुहोस् त, हुन पनि हो। रबि लामिछानेको विषयमा काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरौटी न्यायाधीशले फैसला नगर्नुभन्दा अगाडि बाहिर निस्किएको हो, बाहिर फैसला आएको हो।
हेर्नुहोस् त बाहिर कसरी कुरा आयो। हुन पनि हो, काठमाडौँ जिल्ला अदालतमा 65-60 लाख धरौटी भनिएको थियो रवि लामिछानेको। न्यायाधीशले फैसला नगर्नुभन्दा अगाडि बाहिर हल्ला चलिएको थियो 60 लाख धरौटी माग्छन् भनेर। यो निकै नियोजित ढङ्ग हो। साँच्चै सीके रावलले, जनमत पार्टीका सभापति र सीके रावलले साँच्चै पनि भनेका हुन्। यो यस्तै छ न्यायालय सरकारको पावर, जो पावर कुर्सी र पैसाको लोभ लालच छ, जुन पैसा छ, पावर छ, कुर्सी छ, उसैको साथमा न्यायालय पनि छ भन्ने कुरा चाहिँ अहिले अनुभूत हुँदैछ, भइसकेको पनि छ। हेर्नुहोस् त, हिजो सांसदमा जो दृश्य देखियो त्यो दृश्यले सबैको निन हराम गरेको छ। हाम्रो देशमा मात्र नभएर धेरै देशहरूमा सांसदहरूले बोल्न पाउने एउटा प्रावधान रहेको छ। आपतकालीन समय पनि बोल्न पाउने समय रहेको छ, उनलाई बोल्न दिइन्छ। तर नेपालमा पनि त्यो व्यवस्था छ, त्यो नियम छ, तर बोल्न चाहिँ हिजो राजसभाका सभापति रवि लामिछानेले कदापि पनि दिँदै दिएन। किनभने राजसभाका नेताहरूले बोल्यो भने राजसभाका सभापतिको विषयमा बोल्छन्, विषयमा बोल्यो भने सभापति पनि काङ्ग्रेसकै हुन्, सभामुख पनि काङ्ग्रेसकै हुन्। काङ्ग्रेसकै भएको हुनाले हाम्रा नेताहरूलाई अलि व्यङ्ग्य दिन्छन्, अझ प्रतिशोध भयो भन्छन् भनेर त्यहाँ कुनै खास विषय खोल्छन् भनेर बोल्न नै दिएको थिएन। त्यो चाहिँ एकदमै गलत गरेको छ। किन बोल्न दिएन त्यो सभामुख नै जानुन्, किनभने आपतकालीन समयमा बोलिरहेका थिए। एउटा पार्टीको सभापति नभएकै खण्डमा संसदमा उपस्थित भएका नेताहरू एउटा घरको मालिक बिना कर्मचारी केही गर्न सक्दैन। त्यही भएको हुनाले आफ्नो सभामुख अहिले संसद पद निलम्बन गरेको थियो, कानुन विपरीत निलम्बन गरेको थियो। त्यही विषयमा आवाज उठाइरहेका थिए राजसभाका नेताहरू र त्यो नउठाउनु, त्यो उठाउनु पर्दैन भने जस्तो गर्यो सभामुखले। र त्यसपछि सभामुखले त्यो विषयलाई अनगन्ती दिएन र त्यसपछि आफ्नै कार्यक्रम सुरु गर्न थाले उनी। सभामुखले कार्यक्रम सुरु गरिसकेपछि त्यसपछि केपी शर्मा ओलीले आफ्नो मन्तव्य राखे र केपी शर्मा ओलीले यस्तो भनेका छन् कि म जुन काम गर्छु त्यो काम कहिले पनि छोड्दैन। मैले राजसभाका नेता रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध पनि गरेको छैन, गर्ने पनि छैन, मलाई कुनै फाइदा हुँदैन, गर्ने पनि छैन भनेका छन्। र त्यसपछि केपी शर्मा ओलीले के भनेका छन् भने मैले जुन ब्रेक थ्रु काम गरेका छु, ब्रेक थ्रु पनि रोकिँदैन। र त्यसपछि केपी शर्मा ओलीले मैले जुन काम पनि अगाडि बढाएको छु त्यो काम केही नरोकिने उनले स्ट्याटसमा भनिसकेका छन् कि मैले जुन काम पनि गरेको छु त्यो काम रोकिँदैन, यो सरकारले जे निर्णय गर्छ त्यो निर्णय पुरा भएरै छोड्छ भन्ने कुरा चाहिँ केपी शर्मा ओलीले भनेका छन्। यो केपी शर्मा ओलीको आदेश हो कि नियन्त्रण हो कि नियमन हो कि के हो आफै बुझुन्। तर हामी भन्न चाहन्छौँ कि देशमा भएको संविधानलाई मातहतमा राखेर काम गर्नुहोस् र देशको सुशासन, समृद्धि, विकासतर्फ देशलाई लग्नुहोस् र जुन जुन नेता प्रधानमन्त्री होस् या गृहमन्त्री होस्, जुन भए पनि देशलाई विकास गर्नुहोस् भन्न चाहन्छु। हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।